सबैजना यतापट्टि शीतल पनि छ, यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। अब साथीहरू आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ। यस्ता ब्यारिकेड स्यारिकेड, एसपिएससीका गेट सेट, सिंहदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश खरेल, याद गर, बाँच्न चाहन्छस् भने हामीसँग सहकार्य गर। घन्टासँग रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षाराम भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यत्रा यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियडले केही गर्न सक्दैन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला।
बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईहरूको कटबास, अब तपाईहरूको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। स्यालु मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु ढान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुल्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। तपाईहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस बङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाईँ हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाईँ हाम्रो यो सामूहिक विद्रोह हो, तपाईँ हाम्रो यो सामूहिक लडाइँ हो। खड्ग ओली र आर्जु राणालाई हाम्रो चुनौती हो। तपाईँहरू हिटलरको इतिहास हेर्नु। हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाईँ हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र नृत्य भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई टेक्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईँहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूलाई युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौँ रुपियाँ खर्च गरेर, अरबौँ रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला, बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट बडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन बनेको छ। युवाहरूको माग छ, अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ, कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन हामीले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यातिनका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीलाई हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ।
नागरिक र प्रहरीको टसल जस्तो देखिएको छ, तर अन्ततोगत्वा हाम्रो आन्दोलन, हाम्रो सत्ता, हाम्रो लडाइँ भनेको सत्तासँग हो, हाम्रो लडाइँ भनेको बालुवाटारसँग हो, हाम्रो लडाइँ भनेको खुमलटारसँग हो, हाम्रो लडाइँ भनेको बुढानीलकण्ठसँग हो, हाम्रो लडाइँ भनेको बालकोटसँग हो। बिचरा यससँग लडेर के प्राप्त हुन्छ? यसर्थ हामीले आग्रह गरिरहेका छौँ निरन्तर रूपमा, सुरक्षाकर्मी साथीहरू हामीलाई हाम्रो आक्रमण नगर्नुहोस्, हाम्रो बाटो खाली गरिदिनुहोस्, किनकि यो लडाइँ तपाईँको दाइ भाइ दिदी बहिनी आमा बुवाको निमित्त पनि हो। यो लडाइँ तपाईँ जब वर्दी खोलेर घर जानुहुन्छ हो, केटाहरूले साँच्चै गरेका हुन्, यी नागरिकले मेरो निमित्त पनि बोलेका हुन् भनेर तिनै दाजुभाइ प्रहरी दाजुभाइहरूले भनिरहेको अवस्था छ। यसर्थ समग्र रूपमा हामीले यति भनिरहेका छौँ, यति भन्न चाहन्छु, यो आन्दोलनको झिल्को मात्रै हो। आन्दोलनको झिल्को रूपमा चाहिँ सानो सानो झिल्को हुने हो, त्यसले ठुलो डढेलो नल्याउन सक्छ। बिस्तारै बिस्तारै यो आन्दोलनको झिल्को बढेर भोलि डढेलो लाग्यो भने बल्ल थाहा पाउनुहुन्छ, वाह तपाईँहरू त क्या राम्रो गर्नुभयो, हिजो मैले जे प्रश्न गरिरहेको थिएँ यो साँच्चैको सही रहेछ भनेर बल्ल तपाईँहरूले बुझ्नुहुन्छ।
आम नागरिकलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ जसले साँच्चै परिवर्तन हुनुपर्छ, यो अवस्थाबाट बाहिर आउनुपर्छ भनेर उहाँहरू चाहनुहुन्छ तर आउन सकिरहनु भएको छैन बाहिर, उहाँहरूलाई के अपिल छ यहाँ?
हेर्नुहोस्, हामी नागरिकलाई त अपिल पहिल्यैदेखि गरिरहेका थियौँ। हिजो मेरो हजुर जिजुबालाई पनि यो देश बन्नुपर्छ भनेर सडकमा ल्याएका थिए, मारिदिएका थिए। हजुरबालाई पनि तिमी आऊ यो देश बचाऊ भनेर सडकमा ल्याए, मारे। मेरो बाउलाई मैले बिम्ब प्रयोग गरिरहेको छु, फेरि मारेको भनेर मैले आफ्नै हजुरबालाई भनिरहेको छैन, बिम्बात्मक प्रयोग हो। मेरो बाउलाई पनि सडकमा आऊ देश बचाउनुपर्छ भनेर सडकमा ल्याए, मारे। आज एउटा छोरो पनि यो देश बचाउनुपर्छ भनेर मर्न हिँडेको छ। म आफ्नै आमासँग, आमा तपाईँको छोरो युद्धको रणभूमिमा जाँदैछ, मैदानमा जाँदैछ, बाँचेर पनि आउन सक्छ, मरेर पनि आउन सक्छ। बाँचेर आयो भने त ठिक छ, मरेर आयो भने आमा एक थोपो पनि आँसु नखसाले गर्व गरे छोरा होस् त यस्तो भनेर, किनकि तपाईँको छोरा अब तपाईँको छोरा मात्र बनेको छैन, तपाईँको छोरा अब 3 करोड आमा, 3 करोड मध्ये जति पनि आमाहरू छन् ती सबैको छोरा बनेको छ। यस कारणले गर्दाखेरि अहिले म पनि मर्न विवश भइरहेको छु, म पनि मर्नको निमित्त सडकमा आउने, ठिक छ म त मरौला, के ग्यारेन्टी म मरिसकेपछि यो देश बन्छ भन्ने कुरा। भोलि बिहान मेरो छोरालाई पनि यसै गरी यिनीहरूले त मर आइज देश बनाउनुको निमित्त भन्नेछन्। त्यस कारणले गर्दा पनि हामी त मरौला, ठिक छ साथी हो, नेपाली नागरिक हो, तपाईँको छोरालाई तपाईँको पुस्तालाई बचाउनुको निमित्त भए पनि भोलि बिहानको दिनबाट सडकमा अब तपाईँका छोराहरू छोरीहरू यसै गरी मर्न विवश नबनाउनुको निमित्त नेपालमा भविष्य सुनिश्चित गर्नुको निमित्त भए पनि आम नागरिकहरू आउनुपर्ने आवश्यकता छ। म यहाँबाट अपिल गरिरहेको छु सबैलाई।
क्याम्पस जाँदा जाँदै जागिर पनि खोजिएको थियो होइन, त्यो पाइएन, राम्रो आफूले पढे अनुसार जागिर पाइएन, त्यही भएर
हजुर, ए पढे अनुसार जागिर पाउनु भएन। के पढ्नु भएको छ तपाईँले?
त्यो पनि भयो। मैले पढ्न चाहिँ ब्याचलर थर्ड इयर पढिरहेको छु म।
ए हजुर।
अनि।